छलफल केन्द्रका सहभागी सबै मिलेर चाहिँ हामीले पहिरो गएको बाटो चाहिँ हामीले बनाउनुपर्छ भन्ने कुरा सहभागी मिलेरै गऱ्यौँ। त्यसपछि गएर गाउँका अन्यहरूलाई पनि लिएर सबैको उसमा चाहिँ बाटो निर्माण गऱ्यौँ। अनि त्यस्तै सामूहिक गहुँ खेती पनि काट्यौँ हामीले, समूह मिलेर चाहिँ गहुँ खेती काट्यौँ। अनि धान चाहिँ काटेनौँ, गहुँ काट्यौँ। अनि त्यस्तै गरेर एउटा घरेलु हिंसा सम्बन्धी झगडा थियो, त्यो मिलाउने काम गरियो।
कसरी मिलाउनु झगडा, कस्तो खालको झगडा?
झगडा भन्नाले लोग्ने स्वास्नीको झगडा होइन। अनि त्यसपछि त्यहाँ गएर चाहिँ अनि लोग्ने स्वास्नीको पहिले झगडाको कारण बुझ्यौँ होइन, कसको लागि रहेछ भन्ने कुरा। अनि त्यहाँ शङ्काकै भरमा झगडा भएको रहेछ क्या। अनि त्यसपछि त्यसो गर्दा चाहिँ श्रीमानले शङ्काले श्रीमतीलाई पिट्नु भएको रहेछ। अनि त्यस्तै गरेर हामीले चाहिँ तपाईँले पिट्नुहुन्न थियो होइन, यसरी अब तपाईँले श्रीमतीको सबभन्दा पहिले यो कसरी हो के हो भनेर कारण बुझ्नु पर्थ्यो, अनि एक्कासी किन पिट्नु भएको भन्दाखेरि उहाँले भन्नुभयो होइन हामी दुईजनाको घरमा झगडा परेको थियो, अनि माइत आएर कुरा लायो यसले, पक्कै पनि यसले माइती उठाएर कुट्न पठाउँछ, यसले भन्दा अगाडि म कुट्छु भनेर मैले कुटेको भन्ने कुरा गर्नुभयो क्या। अनि त्यसपछि यसो गर्नुहुन्न थियो त अनि भन्ने कुरा हामीले राख्दाखेरि गल्ती मेरै हो, अब मैले शङ्काले कुटेँ भन्ने कुरा गरेर मिलाए पत्र गराइयो होइन त्यहाँ। अनि त्यसपछि त्यति नै उपलब्धि चाहिँ।
उपलब्धि चाहिँ अब पहिला त्यही हो, अब बोल्नै सक्नुहुन्थेन। श्रीमानको दबाबमा धेरै जसो त्यहाँका महिला अब रक्सी खाएर कुटपिट गर्ने आफ्नो श्रीमतीलाई, अनि बोल्नै नसक्ने, ठाडो नजरले पनि बोल्न सक्नुहुन्थेन। मैले अनि समूहमा बस्नुपर्छ कि, अनि के हो हजुरको नाम, अनि त्यो समूह गर्दाखेरि नाम टिप्दा पनि के यसरी नभन्ने के, यसरी यस्तै घोप्टो गरेर भन्नुहुन्थ्यो। तर समूहमा त्यहाँ बसिसकेपछि चाहिँ यसरी भन्न सक्नुभयो आफ्नो नाम अनि परिचय पनि भन्न सक्नुभयो।
कुनै विवाह गरिसकेपछि कुनै पनि समूहमा बसेको थिइनँ के। समूहमा नबस्दाखेरि चाहिँ म घरकै आर्थिक पारिवारिक जीवनमा बाँधिएर बसिरहेको थिएँ। अलिकति घर परिवारमा पनि मेरो ठुलो परिवार थियो कि, अलि अन्तर्जातीय विवाह भनौँ कि कस्तो भनौँ, उहाँहरू ठकुरी, अब म छेत्रीको छोरी, हाम्रो चाहिँ विवाह भएको थियो। भइसकेपछि अलिकति कस्तो भयो भनेपछि मेरो परिवारमा चाहिँ अलिकति आर्थिक, श्रीमान पनि बेरोजगारी, आफू पनि बेरोजगारी के। बेरोजगारी भएको कारणले अब ससुरा बुवा सासू आमाले चाहिँ अब व्यापार गर्ने, अब हामी दुईजना चाहिँ केही पनि नगर्ने कि। त्यो भएको कारणले चाहिँ अलिकति परिवारमा मनमुटाव भएर चाहिँ फाटो भयो कि। फाटो भइसकेपछि मैले चाहिँ अलग भइसकेपछि चाहिँ धेरै दुःख पाएँ कि जीवनमा। दुःख पाउँदाखेरि चाहिँ कस्तो अनुभूति भयो भने चाहिँ ल अब म दुःखको पीडासँगै म घरको छत, टोयलेटको छतमाथि बसिरहेको थिएँ कि। मैले आफ्नो दुःखको भोगाइको महसुस गर्दै बसिरहेको थिएँ। त्यतिखेर चाहिँ लक्ष्मी हुनुहुन्थ्यो सहजकर्ता, उहाँले चाहिँ बोलाउनु भयो क्या, ए आउनु न अनि तपाईँ किन त्यहाँ बसिरहेको, हामीले समूह गठन गरेका छौँ अनि हाम्रो समूहमा आउनुहोस् न। अनि त्यसपछि म गएँ त्यहाँ घरको काम पनि भ्याएर त्यो छलफल कक्ष भन्थ्यो त्यतिखेर, महिला आवाज परियोजना छलफल कक्ष, त्यसमा गएँ, बसेँ बसेँ बस्दा बस्दा बस्दै मेरो बोल्ने बानीको विकास भयो कि। त्यसमा बोल्ने बानीको विकास भयो। म फेरि अलिकति एउटा ऊ मात्रै पाउनु पऱ्यो, त्यसमा बोल्नलाई म कुनै धक नमान्ने पऱ्यो। त्यसपछि कार्यक्रममा पठाउनु भयो कि, जुन कार्यक्रममा हुन्छ त्यसलाई त्यो कार्यक्रममा चाहिँ मलाई पठाउने कि लक्ष्मीले। अनि तालिम भयो, कुनै छलफल कक्षाको लागि तालिम आएको छ भने पनि मलाई पठाउने कि। त्यस्तो हुँदा हुँदै त्यसपछि मैले फेरि अवसर पाएँ कि यसमा महिला प्रजनन अधिकार कार्यक्रममा काम गर्ने अवसर पाएँ। त्यसमा अवसर पाइसकेपछि फेरि अब लक्ष्मीले छोडेर फेरि एसियामा हुनुभयो, त्यसमा फेरि गमला हुनुभयो, सहजकर्ता गमलाले चलाउनु भयो, फेरि बिचमा गायब भयो क्या हाम्रो संस्था। बिचमा गायब हुँदाखेरि चाहिँ मैले फेरि त्यसमा भोलिन्टियरको रूपमा काम गर्ने एउटा अवसर पाएँ कि। अन्त काम पाइसकेपछि त्यति हुँदा हुँदै काम गर्दा गर्दै समूहमा अन्य समूह पनि बस्ने अवसर पाएँ। त्यस हेफर इन्टरनेसनल नेपालको उसले पनि आय आर्जनको पाटोमा समूह गठन गर्यो, त्यसमा पनि बसेँ। त्यसमा पनि विभिन्न तालिमहरू लिएँ के। लिँदाखेरि चाहिँ धेरै सिकाइहरू भयो, आर्थिक पाटोलाई पनि जोडेँ अलिकति होइन, घरको अवस्थालाई पनि सुधारेँ। सुधार्दै अहिले चाहिँ सहजकर्ताको रूपमा चाहिँ काम गर्दै थालेको छु।
हाम्रो सामुदायिक छलफल केन्द्रमा छलफल भएका विषयहरू जन्म दर्ता सम्बन्धी भएको थियो। अनि जन्म दर्ता सम्बन्धी, अनि लैङ्गिक सम्बन्धी, अनि बहुविवाह सम्बन्धी, अनि त्यसरी भएको थियो नि। अब जन्म दर्ता सम्बन्धी, अब जन्म दर्ता नि 8 क्लास पढ्ने विद्यार्थी 4 जनाको रहेनछ नि। अब अन्य बाहिरको छलफल केन्द्रको नै छलफल केन्द्रको त रहेछ। अनि अन्य समूह म लालीगुराँस आय आर्जन समूह चलाउँछु नि।
3 हप्ता, हप्ताको 3 बार, आइतबार, मङ्गलबार, बिहिबार गरेर त्यो छलफल केन्द्रमा चलाउँछु अनि अन्य बार अन्य समूहमा चलाउँछु नि। अब हाम्रो आय आर्जन लालीगुराँस समूह भन्ने छ, एउटा महिला साना किसान, एउटा बौद्ध महिला समूह छ। त्यसै गरी अब हाम्रो लालीगुराँस आय आर्जन समूहका 8मा पढ्ने बालबालिकाहरूको जन्म दर्ता रहन्छ थिएन। त्यसकारण अब जन्म दर्ता बनाउनु पर्छ भनेर मैले पहल गर्दा अब ती विद्यार्थीहरूको फर्म छुट्छ, 8 क्लास पढ्ने विद्यार्थीको फर्म छुटेपछि अब त्यस पढ्ने अवसरहरू पनि अब नहोला। त्यस कारणले त्यति सम्झाउँदा बुझाउँदा गरेर हाम्रो 4 जना सहभागी त्यो विद्यार्थी लक्ष्मण विक अनि तुलसी विक, लक्ष्मी खत्री, देवीसरा विक गरेर 4 जनाको बनाइयो।
हाम्रो छलफल कक्षा मार्फत हामीले एउटा विद्यालयको एउटा वरिपरि रहेको खाली जमिनमा हामीले झाडीहरू फालेर सफाइ गरेर त्यसमा घाँसहरू रोपेर जस्तो अब विद्यालयबाट त्यो अस्थायी टिचरहरूलाई तलब दिनको लागि सधैँ हामीले अभिभावकहरूसँग चन्दा सङ्कलन गर्नुपर्ने, त्यही भएर अभिभावकहरू पनि एकदम पीडित हुने भएकोले गर्दाखेरि त्यही घाँसहरू बेचेर पछि टिचरहरूलाई तलबको व्यवस्था गर्ने विचार गरेर घाँसहरू रोपेका छौँ। अनि त्यसपछि अब यो त्यही हाम्रो थानचौरको गाउँको बाटो पुरै झाडी सफाइ गरेर अहिले बाटो पनि राम्रो भएको छ, पहिला झाडीहरू मात्रै थियो। अनि त्यसपछि एउटा झगडा परेको थियो हाम्रो त्यही छलफल केन्द्रको सहभागी र अनि त्यहाँकै छिमेकीसँग झगडा परेको रहेछ कि अन्तर्जातीय, त डुमिनी त कमिनी त यस्ती उस्ती म त ठकुरानी भन्ने यस्तो किसिमको झगडा परेको रहेछ। अनि उहाँले मसँग भन्नुभयो कि यस्तो यस्तो भएको छ, म इलाकामा जाऊँ कि अनि यो छलफल केन्द्रमा कुरा राखेर केही मिलाउनुहुन्छ भन्नुभयो। अनि त्यसपछि मैले भइगयो यति सानो कुरामा अब त्यहाँ जानु पर्दैन, यसमै मिलाउने प्रयास गरौँला भनेर अनि उहाँ दुवैजनालाई त्यहाँ बोलाएर अनि त्यसपछि उहाँले पनि आफ्नो गल्ती स्वीकार गर्नुभयो कि अब म यस्तो भन्दैन, मैले गल्ती गरेँ, यस्तो शब्दहरू बोल्दैन भनेर आफू माफी मागेर अनि दुवैजनाको मिलापत्र गराएको।